सबैलाई जय मसीह, हालेलुया। यहाँ सबैजनालाई आजको वचनमा एकदमै स्वागत भन्न चाहन्छु। र आज हामी एउटा साल्भेसनभित्र हामी पस्न गइरहेका छौँ, छुटकारा डेलिभरेन्सभित्र हामी पस्न गइरहेका छौँ। धेरैचोटि चाहिँ डेलिभरेन्स भन्ने बित्तिकै, छुटकाराको कार्यक्रम भन्ने बित्तिकै, चङ्गाइको कार्यक्रम भन्ने बित्तिकै धेरैजनाले चाहिँ धेरैचोटि के सोच्छ भनेदेखिलाई चाहिँ ए त्यो फल्ना फल्ना 3 दिनको छुटकाराको चङ्गाई र छुटकाराको प्रोग्राम राखेको रहेछ कि वक्ता चाहिँ को छ? साँच्चै भनेको कम्ती 99%, 1% मात्रै, 99%ले वक्ता को छ भन्ने सोध्छ। मैले पनि अनुभव गरेको छु। कम्तीले मात्र यसरी भनेर आउँछ, त्यो वक्ता जोसुकै होस्, तर म चाहिँ त्यो सेमिनारभित्र येशूलाई भेट्न जाँदैछु। कम्ती 1% भनेको म त धेरै बोला जस्तो लाग्छ, त्यो पनि 0.1 भन्नुपर्छ होला सायद। अस्ति शनिबार हाम्रो भाइले, हाम्रो अभिषेक भाइले होइन, तपाईँहरूलाई मेसेज के अरे मेसेन्जर ग्रुपमा हाल्नु भएछ होइन। मैले प्रभुलाई धन्यवाद दिएँ, हाम्रो भाइलाई पनि धन्यवाद दिएँ, यो सबै कुराको लागि, सूचनाको लागि धन्यवाद दिएँ। अनि कतिजना तपाईँहरू उपवास बस्नु भएको छ, त्यहाँ लेखेको रहेछ, कतिजना तपाईँहरू सक्नुहुन्छ भने उपवास पनि बसेर प्रार्थना आउन सक्नुहुन्छ भनेर लेखेको रहेछ। कतिजना उपवास बसेर आउनुभयो? ढाँट्नु हामीले हुँदैन है। अनि यो उपवासको विषयमा अलिकति भनिदिइहालौँ। उपवास चाहिँ हामीले धेरैचोटि गलत तरिकाले बसेको हुन्छ है प्रियहरू, याद गर्नुहोस् है। हामीले उपवास चाहिँ ठिक तरिकाले बसेको हुँदैनौँ, धेरैचोटि हामीले उपवास गलत तरिकाले बसेको हुन्छौँ। तपाईँहरू उपवास बस्ने व्यक्तिहरूलाई मैले भनेको होइन, मैले तपाईँहरूलाई अरू आइन्दा चाहिँ यस्तो नहोस् भनेर मैले एउटा टिप्स दिँदैछु। विश्वासीले, क्रिस्चियनहरूले चाहिँ उपवास बस्नुको कारण चाहिँ यो हुनुपर्छ, म पापी छु, म अपराधी छु, मेरो रोग जाति भएको छैन, म घिनलाग्दो मान्छे हो, म गल्ती गरिराख्ने मान्छे हो, यस कारणले गर्दाखेरि छुटकारा पाऊँ, चङ्गाइ पाऊँ र धर्मी हुँ भनेर धेरैचोटि विश्वासीले के गरिरहेको हुन्छ, उपवास बसेको हुन्छ। यो चाहिँ रङ हो। तपाईँ यसो यो इन्टेन्सन र यो टाइपले तपाईँले उपवास र मैले बस्छु भने यो सरासर गल्ती हो। अब कतिसम्म बुझ्नु चाहिँ मलाई थाहा छैन है। हामीले चाहिँ उपवास बस्ने हो भनेदेखिलाई पापी भएको कारणले गर्दाखेरि होइन, हामी धार्मिक कहलिएको कारणले गर्दाखेरि उपवास बस्ने। हालेलुया। मैले काहीँ न काहीँ बोल्दै थिएँ, मैले बिर्सेँ, मैले यसो भन्दै थिएँ, क्रिस्चियन लाइफ चाहिँ, क्रिस्चियन जीवन चाहिँ लामोसम्म टिक्ने हो भने नि चर्च आएर पनि होइन, भेटी दिएर पनि होइन, दशांश दिएर पनि होइन, तर तपाईँ भेला भएको ठाउँमा ख्रिस्ट येशूले तपाईँलाई छोएको अनुभवमा चाहिँ क्रिस्चियन जीवन लामो टिक्छ। कति बुझ्नुभयो मलाई थाहा छैन अब यो पनि हो, कतिजनाले गलत बुझ्नुहुन्छ, ए भेटी चढाउँदा पनि होइन रहेछ त आखिरमा, होइन सङ्गति जाँदा पनि आखिर होइन रहेछ त, क्रिस्चियन जीवन टिक्ने त होइन रहेछ त, होइन रहेछ त, बुझिस् बुझिस् भन्ने कतिजना लाग्छ होला एकातिर, अर्कै बाटोतिर लाग्नुहुन्छ भने तपाईँले ठिक तरिकाले बुझ्नु भएन भन्छु म। मैले अलिकति स्पिरिचुअल कुरामा कतिवटा कुरा चाहिँ मलाई परमेश्वरले स्टेट दिनुभएको छ अहिले, हो भने हो, होइन भने होइन। हालेलुया। र आजको दिनमा हामी एउटा अद्भुत र अलौकिक कुरामा हामी पस्न गइरहेका छौँ। अनि यो अलौकिक कुरा भन्छु म, र धेरैचोटि मैले अघि भने, धेरैचोटि हामीले वक्ता भन्ने सोच्छौँ, तर म तपाईँहरूलाई किन चाहिँ यहाँ यो भन्दैछु भनेदेखिलाई तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरूको के के प्रब्लमहरू छ मलाई थाहा छैन, तर यो बसाइमा तपाईँले भन्नु सुरु गर्नुहोस्, म आज तपाईँलाई भेट्न आएको छु, तपाईँको छुवालाई, तपाईँको चङ्गाइलाई, तपाईँको शान्तिलाई मैले अनुभव गरेर म फर्केर जानेछु भनेर तपाईँले भन्नु सुरु गर्नुहोस्। हालेलुया। अनि तपाईँले र मैले यो कुरालाई मनभित्र अन्तस्करणबाट भनिराख्नुपर्छ, प्रभुलाई आजको वचनमा चाहिँ म तपाईँलाई भेटाउनुपर्छ, तपाईँको छुवाई महसुस गर्नुपर्छ, किनभने मेरो लामो जीवन क्रिस्चियन जीवन चाहिँ मैले लाने हो भनेदेखिलाई चाहिँ तपाईँको वचनलाई, तपाईँको शक्तिलाई मैले समाउनुपर्छ भन्ने तपाईँले भन्न सुरु गर्नुहोस्। हालेलुया। आउँछ, हामी छोटो प्रार्थना गरौँ ल।
प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँको अनुग्रहमा हामी यस घडी यहाँनिर छौँ। तपाईँ परमेश्वरले हामीलाई यो दिन फेरि हामीलाई त्यसै उपभोग गर्न दिनुभएको छैन। धेरैजना व्यक्तिहरू चाहिँ अहिले यतिखेर मरिराखेको छ, कतिजना आइसियुमा छ। अनि उनीहरूले चाहिँ म बाँच्छु म बाँच्छु भन्दा भन्दै पनि धेरैचोटि उनीहरूले बाँच्न पाइराखेको छैन। उनीहरूले धन सम्पत्तिहरू खर्च गरिकन उनीहरू बाँच्न चाहन्छ, सम्पूर्ण शक्ति लगाइकन उनीहरू बाँच्न चाहन्छ। विभिन्न उपायहरू र डक्टरहरू चेन्ज गर्दै एउटा कन्ट्रीदेखि एउटा अर्को कन्ट्री, एउटा देशको डक्टरले सकेन अर्को देशको डक्टर उनीहरूले चेक गरेर राखेको छ, तर पनि त्यो व्यक्तिहरू चाहिँ मरेर गइराखेको छ। म यसरी प्रार्थना गर्छु, आज यस हलमा हामी जतिजना छौँ, तपाईँको नाउँ र छुटकारामा, तपाईँको चङ्गाई र तपाईँको छुटकारा प्राप्त गर्नुको लागि हामी यहाँनिर छौँ। हामी तपाईँ परमेश्वरमा यसरी प्रार्थना गर्छौँ। यो हलभित्र हामी जतिजना छौँ, तपाईँ ख्रीष्ट येशूले अहिलेदेखि नै तपाईँको आत्मा र तपाईँको पवित्र आत्माको यो स्पिरिचुअल एउटा आयामलाई तपाईँ परमेश्वरले खोलिदिनुहोस् भनिकन म प्रार्थना गर्छु। जुन पनि एक्टिभिटिजहरू हुन्छ, यो सबै एक्टिभिटिजलाई तपाईँ परमेश्वरको पवित्र आत्माको अनुशासनलाई म बोल्छु र यो ढोकाबाट भित्र आउने बाहिर जाने सबै यो हावाहरूलाई पनि तपाईँ परमेश्वरको नियन्त्रणलाई म बोल्छु। परमेश्वर, तपाईँ परमेश्वर यो भित्र आउने अक्सिजनलाई पनि म तपाईँको पवित्र आत्माको शक्ति र तपाईँ ख्रीष्ट येशूको रगत लगाइकन म नियन्त्रण बोल्छु। र यहाँभित्र हामी जति छौँ, छुटकारा मात्र होइन, तपाईँको सान्त्वना चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले सबै कुरामा सहायता अनि अनुग्रह गर्नुभएको होस्। येशू प्रभुको नाममा। आमेन। हालेलुया। हुन्छ, हामी त्योभन्दा अगाडि मैले केही तपाईँहरूलाई केही न केही कुराहरू चाहिँ भन्नुपर्छ। कतिजना बिरामी हुनुहुन्छ म सोध्दिनँ, तर बिरामी चङ्गाई र छुटकारा भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेदेखिलाई शारीरिक कुरा बुझ्छौँ कि यो पनि एउटा गलत छ बुझाइ। शारीरिक कुरा मात्रै छुटकारा चाहनुहुन्न परमेश्वरले। म त यसो पनि भन्छु, परमेश्वरले खासमा चाहनु भएको चाहिँ स्पिरिचुअल चङ्गाई हो। स्वास्थ्य चाहिँ नि, आत्माको स्वास्थ्य चाहिँ परमेश्वरले चाहन्छ। हालेलुया। किन भनेदेखिलाई चाहिँ मैले धेरैचोटि भने, धेरैचोटि बोलेँ, आत्मा कहाँ जान्छ मरेपछि? स्वर्गमा जान्छ। तर शरीर चाहिँ यस पृथ्वीतलमै रहन्छ। तपाईँले जति खर्च गरेर तपाईँको स्वास्थ्यलाई ठिकठाक गर्नुहोस्, तर एक दिन त्यो शरीर के हुनेवाला छ? मर्नेवाला छ, भित्र जानेवाला छ। तर आत्मा चाहिँ अमर छ भन्छ, होइन? आत्मा अमर भएको हुनाले गर्दाखेरि आत्मा कहाँ जान्छ? स्वर्ग जान्छ। यस कारणले गर्दाखेरि हामी अहिले यतिखेर हामी यसरी बस्दै गर्दाखेरि हामीले परमेश्वरमा विश्वास इन्पार्ट गर्न सुरु गरौँ। आमेन। मैले त्यहाँनिर माथि लेखेको छु, मत्ती कतिको हो? 9:22मा त्यो एउटा स्त्री छ त्यहाँनिर, होइन? तिम्रो बिश्वासले तिमिआफै निको भएका छौ। खासमा मैले पनि तपाईँहरूलाई त्यो चङ्गाइ पाउने हो र? होइन नि त। यो एउटा गलत बुझाइ छ। यो बुझाइलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ। धेरैचोटि फल्ना पास्टरले प्रार्थना गर्दाखेरि च्वाट्टै भयो भनेर भन्छ, अनि फल्ना फल्ना पास्टरले फल्ना फल्ना अगमवक्ताले बोलेको के भन्छ, अगमबाणी त मेरो जीवनमा पुरा भयो भन्छ। खासमा अगमबाणी बोल्ने व्यक्ति होइन, खासमा चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। खासमा अगमबाणी बोल्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरबाट बोलेको अगमबाणी चाहिँ कहिले पनि के हुँदैन? फेल हुँदैन। तर तपाईँले मेरो जीवनमा के हुनु जरुरी छ? विश्वास इन्पार्ट हुनु जरुरी छ। हालेलुया। किनभने वचनले एक ठाउँ यसरी पनि लेखेको छ, वचन सुन्दा सुन्दा तिमी निको हुनेछौ। हालेलुया। 10 कोडी लागेको छ नि, जाँदा जाँदै के हो, के भयो अरे? निको भयो। कुरा चाहिँ यो छ, 9 जना चाहिँ खोइ भनेर सोधेको छ नि यसरी, होइन भन्नुहोस् त? कुरा त यो छ नि त। यस कारणले गर्दाखेरि नि ख्रीष्ट येशूले चाहनु भएको छ नि चङ्गाइ पनि हो, अनि फर्केर फेरि मेरो आराधना भेला होस् भन्ने पनि हो। आमेन। यहाँबाट चङ्गाइ भएर सदाको लागि जाने होइन, तर परमप्रभु परमेश्वर चाहिँ चङ्गाइकर्ता पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ चाहना यो पनि छ, एक ठाउँ भेला भएर उहाँलाई आराधना गर्ने चाहना पनि उहाँको छ। यस कारणले म चङ्गाइ हुँ नहुँ, तर म एक ठाउँ भेला हुन छोड्दिनँ भनेर हामी भेला हुनुपर्ने हुन्छ। हालेलुया। एउटा खण्डलाई पढ्छु ल म, मर्कुस 16:16 र 17 म पढ्छु। तपाईँहरू कतिजनाले बाइबल पल्टाउनु भयो भने पनि हुन्छ, अनि लेख्नुहोस्। अनि आज तपाईँहरूलाई कति कुरा चाहिँ तपाईँहरूले घोषणा गर्नुपर्ने हुन्छ।
अनि आफ्नो जीवनमा इम्पार्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो जीवनमा तपाईँले सिधै रिसिभ गर्नुपर्ने हुन्छ। कतिवटा कुरा चाहिँ यहाँनिर लेखिएको छ। स्लाइड सो हुन्छ भने स्लाइड सो गरिदिन पनि सक्नुहुन्छ। मर्कुस 16:16 र 17 यसरी लेखिएको छ। एकदम ध्यानसित सुन्नुहोस् ल, किनभने यो चाहिँ सुरुको भर्स धेरै हामीले याद गर्नुपर्ने हुन्छ है। सुरुको भर्स मलाई परमेश्वरले यो मेरो उयो के भन्छ म्यासेजभित्रको पनि भर्स हो नि, तर मलाई यो सुरुमा राख्नु लाउनु भयो, मलाई थाहा छैन यो परमेश्वरले किन राख्नु लाउनु भयो। यहाँ यसरी लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर पवित्र विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिमीहरूले भूतहरू धपाउनेछन्, तिमीहरूले नयाँ भाषाहरूमा बोल्नेछौ। हालेलुया। अब नयाँ भाषाहरूमा पनि हामी बोल्नेछौँ। यो सबै कुरा चाहिँ हामीभित्र छ अरे। फेरि माथि लेखेको छु मैले, यो सबै कुरा अलरेडी हामीभित्र मत्ती 6:33 अनुसार छ। अब तपाईँहरूले उपवास पनि बस्नु पर्दैन, अब तपाईँहरूले घुँडा पनि झर्नु पर्दैन, अब तपाईँले के के गर्नु पर्दैन, होइन? शारीरिक कुराहरू केही पनि गर्नु पर्दैन। हामीले केही गर्नु पर्दैन। जस्ट के गर्नु पर्यो? विश्वास। विश्वास गर्ने र बप्तिस्मा लिनेले यो चिन्हहरू छ। हामीले बप्तिस्मा लिइसक्यौँ नि त, होइन? अब कतिजना नयाँ छ, उहाँहरूले कुरा बुझ्नु बाँकी नै छ उहाँहरूको लागि, होइन? तर बप्तिस्मा लिइसकेको र विश्वास गरिसकेको व्यक्तिहरूको लागि मैले भन्दैछु। हेर्नुहोस् है, यो त उद्धार पाइसकेको व्यक्तिहरूको लागि हो, बुझ्नुहुन्छ? अब यो उधारो छैन, परमेश्वरले उधारो कहिले पनि राख्नु भएको छैन। परमेश्वर तपाईँलाई मलाई दिइसक्नु भएको छ यी सबै कुराहरू। अब सुन्नुहोस् है, यहाँनिर विश्वास गर्नेहरूमाथि यो चिन्ह हुनेछ। अब तपाईँले सोध्नुपर्ने हुन्छ आफूलाई, तपाईँहरू अन्य भाषा बोल्नुहुन्छ कतिजना यहाँ, होइन? अझै बोल्नुहोस्। अन्य भाषा नबोल्ने व्यक्तिहरूले पावलले भनेको छ, पहिलो कोरिन्थी 12:13-14 तपाईँले पढ्नुहोस्, उत्कट इच्छा गर भनेको छ। अनि जसले अन्य भाषामा बोल्छ त्यसले चाहिँ अरूलाई सुनाउनुको लागि होइन अरे, डाइरेक्ट कनेक्सन परमेश्वरसँगको रहस्य कुराहरू बोल्छ अरे। हालेलुया, आमेन। तपाईँहरू मलाई यो भन्छ, आज कतिजनाले डिफ्रेन्ट कुराहरू बुझ्नु भएको होला, मलाई थाहा छैन, तर म तपाईँलाई यो भन्छु, आज छुटकारा डेलिभरेन्सको कुराहरू हुँदै गर्दाखेरि तपाईँलाई परमेश्वरले अन्य भाषाको कुराहरू पनि दिनेवाला हुनुहुन्छ। हालेलुया। अनि यसो पनि भनिदिउँ, तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर यसुले भन्नुहुन्छ म चाहिँ तयार छु। हालेलुया। मत्ती 18:20 यसरी भन्छ, जहाँ दुईका तीन हुनेछौ त्यहाँ म हुनेछु। ख्रीष्ट चाहिँ यहाँ हुनुहुन्छ, यस कारणले हुनुहुन्छ, जसले मलाई एक्सेप्ट गर्छ, जो चाहिँ तृषित भएको छ, परमेश्वरले ठ्याक टक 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 के गर्नुहुन्छ, तृप्त पारेर गइहाल्नुहुन्छ, होइन? अब यो अलौकिक कुरामा तपाईँहरू कतिजना छुट्नुहुन्छ मलाई थाहा छैन, म तपाईँहरूलाई भनिदिउँ, कोही पनि नछुट्नुहोस्। हालेलुया। अब यो विश्वास भन्ने कुरा चाहिँ अर्को खण्ड मैले पढिराखिनँ, त्यो खण्डलाई तपाईँलाई थाहा छ। विश्वास चाहिँ देखेको कुरा चाहिँ विश्वास होइन अरे, होइन? बाइबलले भन्छ नि अर्को खण्डमा, तपाईँलाई थाहा छ त्यो देखेको कुराहरू चाहिँ विश्वास होइन अरे, तर नदेखिने कुराहरूको चाहिँ विश्वास हो भन्छ। अब तपाईँले यहाँ हावा देख्नु भएको छ पङ्खाको? हजुर, तर महसुस गरिराख्नु भएको छ नि, होइन? यहाँ हावा छ भन्ने कुरा छैन? यस आजको दिनमा तपाईँ र मैले पवित्र आत्मा हुनुहुन्छ, पवित्र हामीले प्रार्थना गर्दा नि प्रार्थना गरिरहेका छौँ, पवित्र आत्मा मलाई छुनुहोस्, भजन एउटा गाउँछौँ होइन हामी, पवित्र आत्मा। अहिलेसम्म त्यो भजन नगाउँदा हुन्छ अब, होइन? म त्यो नगाउँदा हुन्छ हो। कतिवटा स्पिरिचुअल कुराहरूमा नि पास्टर तीर्थ राईको एउटा म्यासेज मैले सुनिरहेको थिएँ, उहाँले 4-5वटा चाहिँ भजन करेक्सन गर्नुभएको रहेछ। अनि भजन करेक्सन चाहिँ उहाँले त्यो भजनमा गएर करेक्सन गर्नुभएको होइन, म्यासेजमा करेक्सन गर्नुभएको रहेछ। किन भनेदेखिलाई चाहिँ म छु मैलो हो कटकटेको, परमेश्वरले तपाईँ मलाई क्रुसमा धोइसक्नु भएको होइन र? होइन भन्नुहोस् त, किन कटकटेको त त्यसो भए? हजुर, उहाँले सच्याउनु भएको, करेक्सन गर्नुभएको कुरा बोल्दैछु मैले। अनि हामी चाहिँ त्यहाँ त्यो ठाउँमा छौँ अरे क्या अहिलेसम्म पनि, बुझ्नुहुन्छ? म छु मैलो, कन्फ्युज नै अब परमेश्वर त हो। अनि यो कहिले चाहिँ के भयो, मैले त धोइसकेको थिएँ त हो, मैले त तिमीलाई त नि पहिलो पत्रुस 2:9 पद अनुसार त तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी, एकमात्र परमेश्वरको जाति भनेर भनिसकेको थिएँ त। भने त कहाँको कसको नोकर भएछ? मलाई त्यो दामी लाग्यो क्या, मलाई त्यो सुनिराखेको थिएँ मैले एकचोटि, वाह दामी लाग्यो मलाई। यसो गर्दाखेरि कतिवटा भजनहरू चाहिँ हामीले करेक्सन गर्नुपर्छ। पवित्र आत्मा आइसक्नु भएको छ नि पवित्र आत्मा त। जब तिमीहरूले विश्वास गर्यौ, जब तिमीहरूले पानीको बप्तिस्मा लियौ, असम्भव भन्छ। परमेश्वरको आत्मा बिना नि तपाईँले ग्रहण गर्नु असम्भव भन्छ। बुझ्नुहुन्छ? किन इन्जिनियरिङहरू होइन, किन वैज्ञानिकहरूले किन घुँडा टेकिरहेको छ अहिले? कतिवटा वैज्ञानिक है म गर्दिनँ, मलाई आवश्यक छैन भनिरहेको छ। बुझ्नुहुन्छ? जब परमेश्वरको आत्माले स्वाट्टै खटाउनु हुन्न नि, ऊ भित्र आउँदैन नि, तबसम्म त्यो मान्छेले केही गर्न सक्दैन। हालेलुया। विश्वास चाहिँ तपाईँको मेरो जीवनमा एकदमै इम्पार्ट हुनु जरुरी छ। अनि विश्वासमा एउटा भिडियो हेरिरहेको थिएँ, श्रीमान श्रीमती, त्यो नानी मेरो विचारमा 1.5 साल जतिको हुनुपर्छ त्यो नानी है, 1.5 साल जतिको त्यो नानी हुनुपर्छ। एउटा कुनै एउटा छतमा राखेको रहेछ मम्मीले त्यो नानीलाई माथि राखिदिनु भयो, अनि तल चाहिँ बाबा बस्नु भएको रहेछ है। अन्त त्यो बाबाले चाहिँ, मम्मीले माथि त्यो बाबुलाई राखिदिनु भयो, अनि बाबाले तल नानी नानी आऊ आऊ भनेर यस्तो हात दिएको, यस्तो मात्रै हात दिएको कि त्यो नानी त नि सिधै हाम फालेको नि हौ। दामी लाग्यो नि हौ मलाई त्यो। कतिवटा भिडियोहरू तपाईँले हेर्नुहुन्छ भिडियो होइन, कति हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ मलाई थाहा छैन होइन, तर त्यो भिडियोबाट नि मैले परमेश्वरको यति साह्रो शक्तिशाली कुरालाई इम्पार्ट गर्ने मौका पाएँ। म प्रभु तपाईँलाई धन्यवाद दिएँ। जसले भिडियो बनायो, कसरी कुन इन्टेन्सन र कुन मोटिभको लागि बनाएको थियो मलाई थाहा थिएन, तर त्यो भिडियोबाट नि तपाईँको विश्वासको कुराहरू ममा इम्पार्ट भयो भनेर मैले परमेश्वरलाई धन्यवाद दिएँ। हालेलुया। हेर्नुहोस् न, एउटा सानो नानीले चाहिँ नि बाबाले मलाई उसँग ढुक्कै छ उसलाई, मेरो बाबाले चाहिँ मलाई छोड्दैन, मेरो बाबाले चाहिँ मलाई कहिले पनि धोका दिन सक्दैन, मेरो बाबाले चाहिँ कहिले जस्तो सुकै अवस्थामा पनि म यहाँबाट हाम फालेँ भने मलाई मेरो पिताले मलाई समाउँछ भन्ने कुरा ढुक्कै त्यो 1.5 वर्षको बच्चालाई के थियो? विश्वास थियो। तर यहाँ 43 वर्षको वृद्ध बालकलाई अझै पनि येशू ख्रीष्टसँग शङ्कै छ, होइन? भन्नुहोस् त, एउटा त चेलै थियो नि त होइन, त्यो चेलाको नाम थाहा छ? खै खै यसो तपाईँको त्यो किल्ला ठोकेको अरे, खै हात उठाउँ त, चेलै त थियो। अन्त त्यो चेलाको नाम थोमस होइन? हेर्नुहोस् त, कतिजना यहाँनिर तपाईँहरू थोमस हुनुहुन्छ। म थोमसको स्पिरिटलाई येशूको रगतमा अहिले नै गर्छ, अहिले नै कट गर्छ। हालेलुया। थोमसको, सबैले भनौँ, थोमसको शङ्काको आत्मालाई ख्रीष्ट येशूको नाउँमा अहिले नै यतिखेर नै म ब्रेक गर्छु। हालेलुया। म अब आत्माको कुरामा अगाडि बढ्न गइराखेको छु। हालेलुया। तपाईँ तयारी? हालेलुया। हामी अलौकिक, एक्चुअली क्रिस्चियनहरू चाहिँ अलौकिक व्यक्तिहरू है प्रियहरू, यो कहिले नबिर्सिनुहोस् ल। मैले अस्ति भन्दै थिएँ, हिजो पनि है, हिजो कुरा गरौँ अलिक सर्ट छोटो, म छिटो जान्छु, त्यस पछाडि उठ्छु म, किनभने प्रार्थना गर्नु छ। हिजो कुरा गरौँ है। हिजोको कुरा चाहिँ, हिजोको चाहिँ टपिक के थियो भनेदेखिलाई चाहिँ पुस्ता पुस्ताबाट बगी आएको रगतबाटको छुटकारा, पुस्ताबाट बगी, डाक्टर जोसुवा बोल्नु भएको थियो हिजो है। अनि उहाँले चाहिँ हाम्रो बिचमा के बोल्दै हुनुहुन्थ्यो भनेदेखिलाई पुस्ता पुस्ताबाट तिम्रो बाजे बराजे कुन कुन थियो तिम्रो पुस्ता, त्यो पुस्ताबाट रगतबाट आएको ब्लड कर्सलाई चाहिँ उहाँले हिजो बेलुका ब्रेक गर्दै हुनुहुन्थ्यो। अनि हामी निकै मजाले, म त यति साह्रो उफ्रेँ होइन, त्यो मलाई थाहा भएन। फेरि सेकेन्डचोटि फेरि म होइन ज्ञान भाइ, सेकेन्डचोटि फेरि म फ्री भएको महसुस गरेँ। मलाई थाहा छैन के भयो एक्चुअली। मलाई उहाँले प्रार्थना, पास्टर you can pray, प्रार्थनामा जसै म गएँ, वाउ, म त कति साह्रो उफ्रेँ कि फेरि मैले ब्लडबाट आएको पापलाई मैले सम्झेर फेरि पनि म स्वतन्त्र हुने मौका पाइरहेँ। हालेलुया। फेरि स्वतन्त्र हुने मौका पाइरहेको थिएँ मैले त्यतिखेर। किनभनेदेखिलाई कतिचोटि ब्लडबाट आएको कुराहरू सानो सानो त्यो थोपा र कोण कोण कोणमा लुकेको हुन्छ कि, त्यसलाई पनि हामीले निहालेर हेर्ने मौका हिजो पाइराखेको थियौँ।
अब कतिले शक्तिमा बुझ्नुभयो मलाई थाहा छैन, तर म तपाईँलाई यसरी भनिदिउँ, सुतेर चाहिँ घरमा के अरे रुममा नबस्दिनुहोस्, होइन? यहाँ आउनुभयो भने तपाईँलाई स्पिरिचुअल खाना त पाक्छै पाक्छ, शरीरको खाना पनि पाक्नेवाला छ। यस कारणले गर्दाखेरि नि शरीरको कुराहरू वास्ता नगरौँ, अहिले हामी छोडिदिउँ, तर आत्माको कुराहरू हामीले खोज्नुपर्ने समय आएको छ। हालेलुया। यस कारणले गर्दाखेरि विश्वासमा तपाईँले इम्पार्ट गर्नु सुरु गर्नुहोस् र तपाईँले यसो भन्नु सुरु गर्नुहोस्, पिता म पनि तपाईँमा हाम फाल्नेवाला छु। धेरै वर्षदेखि भयो मैले तपाईँलाई हाम फाल्नु खोजेको, उपवास बसेर ट्राई गरेँ, होइन, घोडामा गएर ट्राई गरेँ, वचनहरू कण्ठ गरेर ट्राई गरेँ, विभिन्न कसरी के तपाईँले के के गर्नुभएको छ कोसिस मलाई थाहा छैन है, होइन? त्यो कोसिस विभिन्न कोसिसहरू गर्नुभएको छ होला तपाईँहरूले, होइन? एकजना व्यक्ति हुनुहुन्छ, उहाँको चाहिँ भित्र एकदमै उहाँको चाहिँ चाहना के उत्कट चाहना छ ड्रम बजाउने। उहाँ यहीँ हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, मतलब यहाँ हुनुहुन्न, मलेसियामा हुनुहुन्छ। उत्कट इच्छा के उहाँले, मैले एकचोटि उहाँसँगै उभ्ने म उभिएछु के, उभिएको उहाँ चाहिँ आराधनामा बस्नु भएको थियो, म चाहिँ उभिएको थिएँ। यसो कहाँबाट कसरी हेरेछु कि मैले उसलाई, यसो हेरेको त उहाँले त पुरा यस्तो दिइराख्नु भएको छ। आराधना भयो, आराधना भयो, मोटिभ कहाँ छ उसको, विचार कहाँ छ, चेत उसको ध्यान कहाँ छ? यहाँ चाहिँ रोटेसन त्यसले कतिखेर हान्छ, कुन रोटेसन हान्छ, कुन बिट बजिरहेछ भनेर त्यहाँ कुनामा बजाइरहेछ त उसले पनि अर्को ड्रम सेट, नदेख्ने ड्रम सेट बजाइरहेछ त हौ। यसकारण नि मोटिभ आउनु सिक्नुपर्छ। हालेलुया। तपाईँले यति साह्रो ध्यान दिनुहोस् कि वचनमा, तपाईँले ध्यान दिनु मलाई घाटा छैन, तपाईँले ध्यान दिनु छ नि तपाईँ आफै भरेर जानु। हालेलुया। यो यहाँ पढौँ ल, म भित्र तीनवटा तत्त्वहरू अथवा भागहरू छन्, देख्नुभयो? यो भागहरू यसरी छ, म यहाँ पाठ गर्छु ल। पहिलो थेसलोनिकी 5:23 शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउनु र तिमीहरूका समस्त आत्मा, प्राण, शरीर र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहउन् भनेर यहाँनिर लेखिएको रहेछ। यहाँनिर तीनवटा कुरो भाग छ है हाम्रो शरीरमा हुने भाग। यो तीनवटा भाग चाहिँ विश्वासीले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। तीनटा भाग क्रिस्चियन लाइफको लागि साह्रै महत्त्वपूर्ण भाग हो यो। अनि जतिजना आज नयाँ आउनु भएको छ तपाईँहरूलाई पनि, तपाईँको पनि शरीर छ, सेम हो शरीर होइन, भरे तपाईँलाई भोक लाग्छ, मलाई पनि भोक लाग्छ, सेम हो। तपाईँले सम्झिराख्नु यो तीनवटा भाग छ, यो तीनवटा क्षेत्र छ, साह्रै महत्त्वपूर्ण क्षेत्र हो यो तीनवटा क्षेत्र चाहिँ। अनि यसको विषयमा अलिकति छिटो छिटो बोलेर म अगाडि जानेवाला छु। यहाँनिर मैले त्यहाँ लेखेको छु कतिवटा कुरा चाहिँ, शरीरले चाहिँ जहिले पनि खाने कुरालाई खाने खाने गर्ने, के गर्ने, कसो गर्ने, कुन ड्रेस लाउने, कस्तो खालको केस काट्ने, होइन दाजुभाइहरू, कुन डल्पुनी लगाइदिउँ कि होइन, घरिघरि त म कस्तो टाटो हानिदिउँ कि हो, अहिलेसम्म त राम्रै सेतै छ त भने हेर्छ कतिचोटि त पाखुरा हेरेको होला नि दाजुभाइहरूले होइन। अब पहिला तपाईँले जतिजनाले टाटो लगाउनु भयो, यसुले भन्नुहुन्छ it's okay, no problem, अबदेखि उपरान्त चाहिँ नि तिमी नयाँ हो। हालेलुया। टाटु भएकोहरूलाई भनिदिइहालौँ, टाटु देख्नुहुन्छ नि, यो टाटु परमेश्वरले धोई कनै उतारी च्याती फाटी सबै नयाँ बनाइसक्नु भएको छ। यो मेरो पुरानो टाटु नयाँ भइसकेको छ भनेर भन्नु पर्यो। हालेलुया। तर जतिजनाले यसो विचार गर्दै हुनुहुन्छ नि, होइन, शैतान बोल्दै होला नि त कानमा, होइन, होइन के हो पाखुरातिर ठुलै छ त, अर्को साथी यता खडा गरिदिइराखेको हुन्छ फेरि हो, ए अन्त के हो म लाने त लान त, ए 300 रुपियाँ देऊ। अनि यसपालि मिस्टर माइग्रेन्ट नेपाली होप चर्चले 3 दिनको प्रोग्राम राखेको छ कि 100 100 उठाएको रहेछ। आमामा, 100 कति साह्रो उठाएको पैसा, खालि पैसा मात्रै उठाउने पैसा, म त चाहदिनँ होला यो चर्च पनि। 300को टाटो खोज्दाखेरि केही भएन त्यो मान्छेले भन्यो केही।
टाढो खोप्दाखेरि फाइदा कि बेफाइदा? क्यान्सर, ब्लड क्यान्सर यति साह्रो डरलाग्दो, त्यो त अर्कै भन्दछ, त्यसलाई मलाई नाम आएन। त ब्लड क्यान्सर भन्दा पनि डरलाग्दो एक खालको पेन दिने मतलब रोग, त्यो यति साह्रो डरलाग्दो त्यो दुखाइ हुन्छ अरे कि छटपटेर मर्नुपर्छ अरे, बुझ्नुहुन्छ? यसो गर्दाखेरि त्यता चाहिँ हामी किन भन्दैछु भनेदेखिलाई शरीरले चाहिँ नि जहिले सुविधा खोज्छ, शरीरले चाहिँ यो भएन त्यो भएन भन्छ हो। नुन कडा भने किन नुन कडा भएको हो, तरकारी किन काँचै बनाएको होइन, किन भात तातो नदिएको बासी भात दियो भन्छ। शरीरले चाहिँ यसो भन्छ। मैले यो तिनवटा भाग मैले तपाईँले छुवाइनँ भने तपाईँले सँगै पाउनुहुन्न नि त आज, कुरा त्यो छ नि त। त्यही भएर मैले बाध्य भएर भन्दैछु। हेर्नुहोस् है, सङ्गतिको कुरा होइन, त्यही हो। आज त कि के साह्रो लामो सङ्गति गरेको यिनीहरूको, के लामो सङ्गति गरेको, मेरो त त्यसको पो छैन होला त हौ लुगा धुनु, मेरो त छ नि त। कुरा बुझ्दैन, खुब आत्मा कुरा जान्ने अरे, लुगा धुने कुरा नदेख्ने अरे भन्छ। म त भन्छु डल्लै भैँसी बोले। यो कतिजना सपनामा भैँसी देख्नेहरू हुनुहुन्छ होला नि तपाईँहरू, हो त्यो भैँसी चाहिँ तपाईँको कानमा बोलिरहेको छ। भैँसी देख्नु चाहिँ शैतान देख्नु बराबर हो, बुझ्नुहुन्छ? भैँसी बोले अब यहाँ त्यसो भन्नु ल, किन शरीरमा छ, शरीरमा छ भन्नु खोजेको कि डल्लै शरीरमा छ बोल्यो। अनि यो गर्नुपर्ने थियो त्यो गर्नुपर्ने थियो भन्छ। अनि शरीरमा भएको विश्वासीलाई चाहिँ धेरै कुरा भन्नु पर्दैन। आज एकटा जाउँ आज घुम्नु भनिदिएपछि कहाँ घुम्नु जाने त्यो भनिराख्नु पर्दैन। तर यहाँ विश्वासीले चाहिँ नि आज ए अगुवाहरूले घुमाउनु लाने हो भनेपछि कम्ती आमा अनि के पास्टर म कहाँ जाउँ यसपालि, ए कम्ती साह्रो लोकेसन हेर्नु आउँदैन, आम्मो सबै थाहा छ नि मलाई, यति साह्रो लोकेसन हेर्नु आउँछ, यो कि त्यो कि त्यो। ए घुम्नु जाउँ त जाउँ न हौ, सबभन्दा सुन्दर त स्वर्ग छ त भइगयो त हौ हाम्रो लागि, होइन र? आम्मा त्यहाँ कम्ती होइन हौ खोज्नु लाग्यो। अबदेखि ज्ञान भएर ठ्याक यो जाने भने चाहिँ टुरिस्ट जाने हो, नत्र नजाने हो। सिधा गएर माथि कहाँ चाहिँ धेरै हावा आउँछ, कहाँ चाहिँ धुलो मैलो छ, त्यहाँ चाहिँ प्रार्थनामा जाने हो बरु। त्यतिखेर चाहिँ टिक्ने विश्वासी पो धन्यवादी भएर फर्किने विश्वासी विश्वासी त हो। हजुर, अब प्रार्थना गर्नु डाँडामा जाने रे, झन्डै झन्डै विश्वासीले यसो भन्नु सुरु, झन्डै झन्डै भन्नु खोज्दैछ। अनि त्यो डाँडामा त सोफा छ कसो झन्डै झन्डै त्यहाँ पुग्नु पुग्नु आँटिसकेछ, म कुरा बुझ्छु, बुझ्नुहुन्छ? बस यसपालि त हामी बसमा जाने रे भन्ने बित्तिकै त्यो कसैले यसो भन्छ, त्यो बस त पुरानो रहेछ नि भन्ने बित्तिकै एयरकन छ सोधिहाल्छ, एयरकन छ, किनभने गर्मी हुन्छ भनेर नि उसलाई अघि चङ्खो न चङ्खो कि को बोलेको? शरीरको क्षेत्र बोलिरहेको छ। हालेलुया। शरीरको क्षेत्र, शरीरले चाहिँ छुटकारा पाएको छैन। के भन्नु, किन हाँस्नुभयो तपाईँहरू? मैले भन्दा धेरै बुझ्नुभयो कि मैले गल्ती गरेँ? कहिले काहीँ चिप्लिन्छ जिब्रो, तर सायद चिप्लेको छैन, होइन? चिप्लेको छैन। प्राणको क्षेत्र, अब हेर्नुहोस् है, प्राणको क्षेत्र चाहिँ कस्तो हो भन्दाखेरि नि, यो प्राणभित्र चाहिँ तपाईँको भावना पनि हुन्छ। ए नि ल है, ए नि ल है, भयो भेला फेरि आज। प्रभु म भेला भयो, प्रभु तपाईँले मलाई छुनुहोस् ल। एकछिन रोइ पनि हाल्छ, वाह वाह हुन्छ। प्रभु तिम्रो कसैले प्रार्थना गरिरहेको छ, प्रभु तिम्रो लागि नि साह्रो कष्ट भोग्नु भएको छ, तिम्रो उद्धार र मुक्ति गर्नुको लागि त्यसो रगत बगाउनु भएको छ भनेर प्रार्थना गरिदिएको, त्यही व्यक्तिको नाम काटेर गऱ्यो भने हात गुहार गुहार हुन्छ। रुनुको विरोध गरेको मैले, म यसो भनिदिउँ, म मेरो फ्यामिलीको विषयमा म रोएको छ भने, मेरो आफ्नो आफन्तको विषयमा, मेरो मरिगएको सन्तानहरूको विषयमा म रोएको छ भनेदेखिलाई नि सबैभन्दा बढी आँसु चाहिँ मैले येशूसँग बगाएको छु। यो चाहिँ घमण्ड गरेर भन्छ म तपाईँहरूलाई, सबैभन्दा बढी चाहिँ म येशूसँग रोएको छु। हालेलुया। रुनुको विरोध गरेको होइन मैले। मैले के भन्दै थिएँ भन्दाखेरि नि, यो प्राणको क्षेत्रमा चाहिँ नि यति साह्रो डरलाग्दो लुसिफरले, शैतानले एट्याक गरिराखेको हुन्छ। तिमी रुन, रुन्छ रो, रुनु रो, छटपटिन्जेलसम्म छटपट्यौ होइन, छुटकारा आएको जत्तिकै गर गर, तर भरे चाहिँ तिमी कुनामा गएपछि चाहिँ नि तिम्रो र मेरो भेट फेरि त्यही स्थानमा हुन्छ। धेरैचोटि विश्वासीहरूमा परिवर्तन चेन्ज नभएको कारण यही हो, बुझ्नुहुन्छ?
शरीरको क्षेत्रमा त आएन आएन, तर स्पिरिचुअल क्षेत्र के भन्छ, सरी, प्राणको क्षेत्रमा आएन। किनभने यो प्राण र शरीरले चाहिँ त्यतिखेर छुटकारा पाउँछ, त्यतिखेर मुक्ति पाउँछ जब स्पिरिचुअल यता आत्मामा तपाईँ आइपुग्नुहुन्छ। हालेलुया। आत्माको क्षेत्रमा चाहिँ किन भजनसङ्ग्रह 121:1 के भन्छ भनेदेखिलाई नि, पर्वतहरूतिर आफ्नो आँखा उठाएर हेर। किन हेर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ तिम्रो गुहार आउँछ अरे। अनि माथि हेर्ने कुरा चाहिँ यसरी जनाउँछ, जहिले पनि तल चाहिँ समस्या छ, तल चाहिँ तिमीलाई दोषाउने कुरा छ, तल चाहिँ तिमीलाई हार हराउने कुरा छ, तल चाहिँ तिमी हार्छौ, तर माथिको कुरालाई हेऱ्यो भने चाहिँ माथि चाहिँ जित आउँछ, माथि चाहिँ विजय आउँछ भन्ने कुरालाई दर्शाउँछ। अब यहाँनिर म छिटो छिटो गइराखेको छु। भावना हुन्छ, मैले त सबै कुरा म भन्ने कुराहरू हुन्छ, मलाई भन्ने कुरा हुन्छ, अनि विभिन्न विचारहरू त्यहाँनिर लुकेर बसेको हुन्छ। अनि यो प्राणको क्षेत्र चाहिँ यस्तो पनि हो, प्राणले चाहिँ छिटो छिटो कुराहरू, तपाईँको कसैले केही बोलेको कुराहरू होइन, तपाईँले तिमी त यस्तो हो भनिदियो भने छिटो उसलाई त्यो प्राणको क्षेत्रमा चोट पुगिहाल्छ। प्राण चाहिँ त्यस्तो हो, त्यो प्राण चाहिँ एकदमै, यस कारणले यसले हितोपदेशले भने नि, सबै कुरा भन्दा पनि एउटा कुरा चाहिँ तिमीहरूले सुरक्षित राख्नु के हो भन त, हृदय। किन हृदयभित्र प्राण छ नि त। हालेलुया। हो, त्यो हृदय चाहिँ तिमीले एकदमै जोगाएर राख्नु, किनभने त्यो हृदय त तिमीले जोगाएर राखेन भनेदेखिलाई कोही न कोही व्यक्ति तिम्रो लागि एकदमै स्ट्यान्ड बाई छ, तिमी त के तिम्रो बेहोरा त यही खतम छ भन्यो भने सिधै त्यो मान्छेलाई कहाँ लाग्छ भन्नुहोस् त? प्राणको क्षेत्रमा लाग्छ। प्राण चाहिँ प्राणमा चोट लाग्छ उसलाई। अनि प्राणमा चोट लागेको व्यक्तिहरू बाइबलमा थुप्रै प्रशस्तै भेट्नुहुन्छ तपाईँहरूले। यहाँ स्लाइडमा आइसक्नु पऱ्यो, हामी छलफल गरौँ ल। र आत्माको क्षेत्र हेर्नुहोस्, आत्माले चाहिँ जहिले पनि परमेश्वरसँग सम्बन्ध राख्न चाहन्छ। हालेलुया। आत्माले चाहिँ जहिले पनि कोसँग सम्बन्ध राख्न चाहन्छ? तपाईँले याद गर्नु भएको छ कि छैन? कुनै कुनै बेला तपाईँलाई सोधेको मैले, कुनै कुनै बेला तपाईँहरूलाई गलत विचार आउँछ होइन, गलत विचार आउँछ। कुनै कुनै बेला तपाईँहरूलाई गलत कामहरू गर्नु तपाईँहरूलाई मन लाग्छ होइन, अनि गर्नु पर्यो भन्दाखेरि भित्रको आत्माले तपाईँलाई नगरे, गर्नु हुँदैन, खबरदार गर्लास्, नगर नगर भनेको छ कि छैन? भनेको छ? ट्राई त गर्नुभएको रहेछ। सायद मलाई यसो भन्नु पनि छोड्नुपर्छ होला, किनभने अर्को पालि तपाईँहरू बोल्नुहुन्न होइन। तर म तपाईँलाई त्यस्तो नेगेटिभ तरिकाले भनेको होइन, जे होस् हामीले गर्छौँ होइन। हामीले धेरैचोटि कतिपल्ट यस्तो हुन्छ कि फोन आउँदै गर्दाखेरि पनि म रुममै हुन्छु होइन, म रुममै हुन्छु, तर मैले फोनमा भनिरहेको हुन्छु म अन the way आइराखेको छु भन्छ। ढाँटेको हो कि होइन? ढाँट्यो नि होइन। त्यो ढाँट्नु पनि के हो? पाप हो नि त, मिस्टेक हो नि त। ढाँट्नु कसले सिकाउँछ? ढाँट र छल चाहिँ कहाँबाट आयो अरे हजुर? कसले? येशूबाट भनेको छ झन् त्यहाँ। ढाँट छल चाहिँ कहाँबाट आउँछ? दुष्टबाट आउँछ, देवबलस आउँछ। किनभने बाइबलले स्पष्ट भनेको छ झुटको पिता चाहिँ देवबलस हो। हालेलुया। यस कारण झुट बोल्नु हुँदैन हामीले। अनि प्राणको क्षेत्रबाट हामी आइसक्यौँ। आत्माले चाहिँ जहिले पनि हामीलाई माथिको कुरा, त्यो नगर, यो पाप हो, यो अधर्म हो, योबाट तिमीले यो काम गर्नु हुँदैन, यो अब के के हो मलाई थाहा छैन होइन। तिमीले तपाईँको ब्याड हेबिट के के छ होइन, तपाईँले सुधार्नुपर्ने तपाईँको क्षेत्रमा, यो आत्मिक क्षेत्रमा के छ होइन, यो आत्मिक क्षेत्र तपाईँले सुधार्दै जानु भने तपाईँको प्राणको क्षेत्र शुद्ध, प्राणको क्षेत्र शुद्ध भइसकेपछि तपाईँको शरीरको क्षेत्र शुद्ध, अनि शरीरको क्षेत्र शुद्ध भइसकेपछि तपाईँलाई कसैले हल्लाउनु सक्दैन। इन्द्रको बाउ चन्द्रे आओस्, तपाईँले यसो भन्नुहुन्छ, तपाईँको म यसो भनिदिउँ, येशू ख्रिस्टको टाइपको तपाईँको जवाफ हुन्छ। येशू ख्रिस्टलाई 40 दिनमा सट्टै उहाँले उपवास बस्नुभयो, 40 दिन 40 रात उहाँ उपवास बसेपछि सट्टै बाहिर आउनुभयो। आउने बित्तिकै ट्याङ ट्याङ यस्तो आवाज त थिएन होला सायद, सरी। अब कसरी आयो होइन, शैतान आयो, फुट आएर चाहिँ शैतानले के भनेको छ, ओहो गुरुज्यू हजुर तपाईँ त 40 दिन 40 रात यी सबै कुरो लेखेको छ नि बाइबलमा, टन्नै लङ टाइम पो तपाईँ त बस्नुभयो त हौ उपवास, साह्रै शक्तिशाली हुनुभयो होला नि। त्यसो भए यसो भन्नु, तपाईँलाई भोक पनि लागेको छ है? यस, अफकोर्स भोक लागेको छ, किन शरीरमा येशू ख्रीष्ट हुनुहुन्थ्यो होइन, 100% भोक लागेको छ। It's okay, no problem, तपाईँ ईश्वरको पुत्र हुनुहुन्छ, यो ढुङ्गालाई के बनाइदिनुहोस्, रोटी बनाइदिनुहोस् भन्ने बित्तिकै शैतानलाई येशू ख्रीष्टको जब के हुन्छ, वचनमा यस्तो लेखिएको छ। हालेलुया। वचन ख्रीष्ट येशूले के गर्नुभयो, प्रयोग गर्नुभयो। अनि हरेक माइक नेपाली होप चर्चको विश्वासीहरूले पनि अस्ति ज्ञान भाइ हो कि पिटर सरले कि पास्टरले कसले वचन बोल्दै थियो त हौ, त्यो वचन आइज त म येशूको नाम धपाउँछु हो, त्यो पर्खिबस्दा छ नि तपाईँलाई अघि लातको लात दुई खडे तिन खडे दिएर घोक्राएर धुलोमा लगाएर मुन्टो यस्तो धसिङ गरेन घसिङ गरे भन्दा तपाईँको रुमको साथीले पनि चिन्दैन तपाईँले। साँच्चै भनेको त्यो वचन खोलिदिँदा कहाँ गयो के गर्दा अघि येशू ख्रीष्टले नि बाइबलमा बुझ्दै हुनुहुन्छ, ख्रीष्ट येशूले चाहिँ नि सर ढुङ्गा बनाउनुहोस्, म बनाउँदिनँ, वचन यस्तो लेखिएको छ। नो, के त्यसो भए यसो गरौँ न हामी कि यो माथि यो मन्दिरको माथि टुप्पोमा जाउँ कि जति देख्नुहुन्छ यी सबै दिन्छौँ न। नो, येशूले भन्नुभएको छ परमेश्वरको कुनै पनि के नगर, परीक्षा नगर। नो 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 भन्दै जानु, फटफट फट भन्दै जानुभयो होइन न, भन्नुहोस् त, भन्दै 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 जानुभएको कारणले गर्दाखेरि ख्रीष्ट येशू विजयी हुनुभएको। उहाँ विजय नै हुनुहुन्थ्यो, तर पनि उहाँले एउटा के भनौँ, एउटा नियमलाई उहाँले उल्लङ्घन गर्नुभएको छैन। हालेलुया। अब यहाँबाट तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, मैले बुझ्नु पर्ने हुन्छ, आत्माबाट हामी भयौँ भने चाहिँ, आत्मामा हामी भयौँ भने चाहिँ हामीले जवाब दिन पनि एकदमै सजिलो पर्नेछ। अर्को एउटा भर्स पढौँ ल हामी, यो खण्ड हामी हेरौँ रोमी 7:18
यहाँनिर यसरी लेखिएको छ रोमी 7:18 किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा मेरो केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
हेर्नुहोस् है, यहाँनिर पावलले होइन, रोमीको पुस्तकमा पावलले यसरी भन्छ, उहाँ चाहिँ शरीरमा थियो एक्चुअली, तपाईँले वचन सुनिहाल्नुभयो, म त्यो कुरा दोहोऱ्याउँदिनँ। पावलले यसरी भन्छ, म जुन कुरा नगरौँ भन्छु त्यो चाहिँ म अघि गर्छु अरे, म गरिहाल्छु अरे। अनि जुन कुरा नगर्नु पर्ने थियो, जुन कुरा गर्नु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ, चेतना छ उसँग ज्ञान बुद्धि छ, उसले गरिहाल्छ अरे। तर किन भन्ने कुरालाई उसले तल्लो खण्डमा उहाँले पत्ता लगाउनु भएको छ। एउटा नियम उसले बुझेको छ। याद गर्नुहोस् है, बाइबल पढ्दाखेरि तपाईँ मैले नि धेरै कुरामा होसियारी हुनुपर्छ, बुझ्नुपर्छ। यो माथिको कुराहरूमा स्वभाव हेर्नुहोस् त, पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। भन्दै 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 तल आएपछि 21 मा हेर्नुहोस् है, यसरी एउटा नियमले काम गरेको म पाउँछु। बुझ्नुभयो? एउटा नियमले काम गरेको म पाउँछु। त्यो नियम चाहिँ के रहेछ भनेदेखिलाई शैतानले तपाईँ र मेरो जीवनभित्र काम गरिराखेको, अराइराखेको, चलाइराखेको, ह्यान्डलिङ गरिराखेको कुरा चाहिँ पावलले थाहा पायो। यसो तपाईँहरू मैले यो कुरा थाहा पाउनु जरुरी छ। तपाईँहरू मलाई धेरैचोटि तपाईँको जीवनमा यो कुरा आएको छ, मैले यो गर्नु खोज्छु हुँदैन, मैले त्यो गर्नु खोज्छु हुँदैन, मैले यो परिवारको लागि मैले यो गर्नु खोज्छु हुँदैन, मेरो बाबुको लागि यो गर्नु खोज्छु हुँदैन, मेरो सन्तानको लागि यो गर्नु खोज्छु हुँदैन, मेरो आमाको लागि यो गर्नु खोज्छु हुँदैन, मेरो बुवाको लागि यो गर्नु खोज्छु हुँदैन, के के होला नि तपाईँको, तपाईँ आफ्नै शरीरको लागि होइन, म यति प्रार्थना गर्छु मेरो कहिले निको भएको छैन, यो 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 भने तपाईँहरूले कतिचोटि भन्नुभएको होला होइन। त्यो भन्दै हुनुहुन्छ भनेदेखिलाई चाहिँ आजको वचन अनुसार तपाईँले बुझ्नुहोस्, मेरो जीवनभित्र, मेरो शरीरभित्र एउटा नियम रहेछ। के नियम रहेछ भन्दाखेरि चाहिँ नि शैतानले मेरो शरीरलाई ह्यान्डल गरिराखेको रहेछ, चलाइराखेको रहेछ। अब यहाँबाट म आजको दिनमा के हुनेवाला छु? छुटकारा हुनेवाला छु भन्नु पर्यो तपाईँले। आमेन। अनि यो नियमलाई चाहिँ आज हामी के गर्नेछौँ भनेदेखिलाई जरादेखि नै हामी के गर्नेवाला छौँ? उठाएर फ्याँक्नेवाला छौँ। म छिटो छिटो गइरहेको छु।
यो एउटालाई पढाउँदाखेरि गलाती 2:20 म यसरी पाठ गर्छु। यहाँ यसरी लेखेको छ, ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। अब हेर्नुहोस् है, ख्रीष्ट येशूमा तपाईँ मैले छुटकारा र मुक्ति पाइसक्यौँ, तर शरीरले छुटकारा पाएको छैन, प्राणको क्षेत्रले छुटकारा पाएको छैन। किन भनेदेखिलाई चाहिँ हामीले नियमलाई नबुझेको कारणले गर्दाखेरि, जुन नियमले चाहिँ पावलको शरीरमा, पावलको जीवनमा काम गरिरहेको थियो, त्यही नियमले तपाईँ मेरो जीवनमा अहिले पनि काम गरिरहेको छ, हो, काम गरिरहेको छ नि त, होइन? त्यो काम गरिरहेको कुरालाई चाहिँ आज हामीले ब्रेक गर्ने हो भने चाहिँ, आज हामीले कट गर्ने हो भनेदेखिलाई चाहिँ हामीले एउटा कुरालाई धारण गर्नुपर्ने छ। त्यो चाहिँ के रहेछ भनेदेखिलाई ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु। क्रुसमा टाँगिनु भनेको चाहिँ नि मेरो स्वभाव क्रुसमा, मेरो घिनलाग्दो कुरा क्रुस। तपाईँ आफै टाँगिनु भनेको हो बाइबलले? हजुर, गलत बुझ्नु हुँदैन है। तपाईँ आफै सुलीमा चढ्नु पर्दैन, होइन? तर तपाईँको पाप, घिनलाग्दो, श्राप आउने कुराहरू, बोल्ने कुराहरू, रिसको कुराहरू, तपाईँ अनकन्ट्रोल हुन्छ नि कतिजना मान्छे, होइन? अलिकति प्याट्टै भनिदिने बित्तिकै अनकन्ट्रोल हुन्छ, रिस यति साह्रो फुलिन्छ। त्यस्तो विश्वासीहरूको जीवन चाहिँ नि पावलले भन्दैछ क्रुसमा टाँगिदियो। टाङ्दैनौ, it's okay. त्यो नियम तिमीमै रहन्छ, त्यो नियमले तिमीलाई घरिघरि घोचिबस्छ, सताइबस्छ। अनि तिमीले भनिबस्नुपर्छ, मलाई यता दुखेको छ, मेरो परिवार यस्तो, म यस्तो, त्यो त्यस्तो, फल्ना त यति साह्रो राम्रो है, मेरो त सेम हो, सँगै आएको, तर फल्नाले यति साह्रो राम्रो गर्दै गयो, तर मेरो जीवन चाहिँ दिन दिनै के भइरहेको छ, झन् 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 तल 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 गइरहेको छ भनेर तपाईँले कम्प्रोमाइज गर्न सुरु गर्नुहुन्छ। तर जब तपाईँले नि सबै कुरालाई बिर्सेर ख्रीष्ट येशूमा आफ्नो सबै कमजोर कुरालाई क्रुसमा टाङ्ने बित्तिकै तपाईँले एउटा कुरालाई विजय पाउनुहुन्छ। त्यो चाहिँ के गर्नुपर्ने छ त्यो विजय पाउनुको लागि भनेदेखिलाई चाहिँ तपाईँले आफूलाई अर्पण गर्नुपर्ने छ, जसरी क्रुसमा ख्रीष्ट येशूले अर्पण गर्नुभयो। हालेलुया। म चाहिँ छिटो छिटो गइरहेको छु। यहाँनिर यसो लेखिएको छ, यूहन्ना 4:24मा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यूहन्ना 3:6मा शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। हालेलुया। कुरा बुझ्नुभयो? जहिले पनि तपाईँलाई मैले याद गर्नुपर्ने हुन्छ, आत्माबाट जन्मेको चाहिँ आत्मा हो, शरीरबाट जन्मेको चाहिँ शरीर हो। शरीरबाट जन्मेको आत्मा कुरा गर्न सक्दैन, आत्मामा जन्मेको कुराले शरीरको कुरा गर्न सक्दैन, किनभने त्यो दुइटै अलग कुरा हो। यो कहिले सँगै जाँदैन। यो तपाईँले याद गर्नुहोस्, लाइफमा कहिले नबिर्सिनुहोस् ल, यो कहिले सँगै जाने कुरै होइन यो। किनभने स्पिरिट आत्मा भनेको आत्मा हो, शरीर भनेको शरीर हो। अनि अर्को खण्डमा लेखिएको छ, पावलले भनेको छ, मैले मेरो शरीरमा अर्को एउटा युद्ध पनि म भेटाउँछु, जो चाहिँ आत्माको विरुद्धमा शरीर हुन्छ अनि शरीर चाहिँ आत्माको विरुद्धमा हुन्छ भनेर भनेको छ। याद गर्नुहुन्छ? अनि ख्रीष्ट येशूले स्वयंले पनि भन्नुभयो, संसारसँग मन लगाउने, संसारसँग मित्रता गाँस्ने चाहिँ मेरो शत्रुता हो पनि भन्नुभयो। किन भन्नुभयो भनेदेखिलाई नि यो दुईटै कुरा नमिल्ने विषय हो। याद गर्नुहोस्, शरीरको कुरा र आत्माको कुरा कहिले मिल्दै मिल्दैन हो। अनि धेरैचोटि शरीर कतिचोटि मैले त धेरै महसुस गरेको छु, धेरैचोटि प्रार्थना समूहमा बस्दाखेरि मैले प्रार्थना गर्न सकिराखेको हुँदिनँ। प्रार्थना गरेर अगुवाई नै हुँदैन, प्रार्थना गर्ने एकदम साइलेन्ट हुन्छ, म एकदमै ड्याममा भइराखेको हुन्छ, मैले बोल्नुपर्ने उच्चारण एक शब्द आइराखेको हुँदैन। किन भनेदेखिलाई चाहिँ नि धेरैचोटि हामीले परमेश्वरको शक्तिलाई, परमेश्वरको उपस्थितिलाई हामीले गुमाइराखेको हुन्छौँ। अनि हाम्रो बिचमा चाहिँ परमेश्वरको उपस्थिति होइन, शारीरिक कुराहरूको उपस्थिति भएको कारणले गर्दाखेरि परमेश्वरको आत्मिक कुरामा हामी जान सकिराखेको हुँदैनौँ। किन भनेदेखिलाई हामी शरीरमै छौँ, हामी हुनुपर्ने चाहिँ के हो? आत्मामा हो। हालेलुया। यहाँनिर यसरी लेखिएको छ, पढौँ त, लुका 4:18मा, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई सचेतना गराउनका निम्ति। हालेलुया। सुन्नुहोस् है, यो चाहिँ अलरेडी तपाईँले मलाई दिनुभएको चाहिँ कुराहरू चाहिँ तपाईँले मैले वास्ता नगरेर मात्रै हो।
यो चाहिँ परमेश्वरले तपाईँलाई मलाई अलरेडी दिनुभएको छ। के दिनुभएको छ भनेदेखिलाई चाहिँ परमेश्वरले तपाईँ र म माथि एउटा आत्मा दिनुभएको छ। के को आत्मा भन्नुहोस् त? सुसमाचार सुनाउने आत्मा, होइन? अब कतिजनालाई सुसमाचार सुनाउनु जानुहोस् भन्दाखेरि भारी न भारी लाग्छ उसलाई, होइन? 10 क्विन्टल एकैचोटि उसले लादिएको जस्तै हुन्छ, होइन? त्यस्तो व्यक्तिले सम्झिँदा हुन्छ, मैले यो अभिषेक पाएको छुइनँ, मैले यो आत्मा पाएको छुइनँ भन्ने कुरा थाहा पाउँदा हुन्छ। अनि तपाईँले यो थाहा पाउनु भनेको चाहिँ फेरि ए यस्तै रहेछ मेरो जिन्दगी, जिन्दगी त यही त रहेछ त, हो नि, त्यही भएर म जाँदिनँ कि बरु यो चर्चमा भनेर तपाईँहरू पछाडि फर्किनु भयो भने यो देशको रीति हो तपाईँ, होइन? काम छैन, यो देशको काम छ, गएर झुन्डेर मऱ्यो नि त्यो मान्छे। तर फर्क्याउने पत्रुसको चाहिँ काम छ। हालेलुया। पत्रुसलाई फेरि त्यो त डिस्करेज हो, त्यो त मलाई छोडेर गएको हो भनेर परमेश्वरले फेरि पनि चेलाको 10 लास्टको चेलामा गर्नु भएन अरे, त्यही स्थान दिनुभयो अरे। आमेन। हो, त्यो परमेश्वरसँग चाहिँ हामी कुरा गर्दैछौँ वचनमा। सुन्नुहोस्, अब यहाँ पवित्र आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउन। अर्को कुरा के छ भन्दाखेरिलाई चाहिँ कैदीहरूलाई छुटकारा गर्नको लागि मात्रै होइन, घोषणा गर्नुको लागि पनि हो। तिमीले छुटकारा पाइसक्यौ। हामीले धेरैचोटि घोषणा गर्दैनौँ। म त यसो पनि भन्छु, अरूको लागि घोषणा गर्नु सजिलो छ, आफ्नो लागि घोषणा गर्नु साह्रो गाह्रो कुरा हो यो। तर म तपाईँलाई यो आत्माको फलमा यसरी भनिदिउँ, आजदेखि तपाईँले आफ्नो पीडामा, आफ्नो सङ्कष्टमा, आफ्नो जे जे कुरा छ तपाईँले भन्नु सुरु गर्नुहोस्, म जाति भइसकेको छु, म चङ्गाइ पाइसकेको छु, म निको भइसकेको मान्छे हो, म शक्तिशाली मान्छे हो, तपाईँले भन्नु सुरु गर्नुहोस्। हामी हालेलुया। म अलिकति फालान्नु पर्यो, सरी, एउटा खण्ड पाठ गरौँ त, सरी कहाँबाट पाठ गरौँ भनेदेखिलाई ज्ञान भाइ तपाईँले पाठ गरिदिनुहोस् त।
ओके, यहाँनिर यसरी लेखेको छ उत्पत्ति 4:7, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ। त्यसैले इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। 8 पदले भन्छ, कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे।
हालेलुया। यहाँ हेर्नुहोस् है, कुरा चाहिँ यहाँ के छ, गम्भीर कुरा छ यहाँनिर। प्राणको क्षेत्रमा मैले माथि लेखेको रहेछु यहाँनिर। हेर्नुहोस् है, यो चाहिँ यो घटना तपाईँलाई थाहा छ? यो कथा थाहा छ तपाईँहरूलाई? बाइबल पढ्नुपर्छ है बाइबल। एकजना मात्रै छिटो हात उठायो, मलाई थाहा भएको, उहाँले साँच्चै पढ्नु हुँदो रहेछ है। यो कैन र हाबिलले फर्स्टको जेनेरेसन हो नि यो, होइन? आदम र हव्वाको फर्स्टको जेनेरेसन दुईजना हो छोराहरू, दुईजना छोरा। यो दुईजना छोरा एकजना चाहिँ खेतीपाती गर्ने भयो, एकजना चाहिँ भेडा गोठाला, जीव जन्तुको भनौँ न, त्यसरी बुझ्नुहुन्छ तपाईँहरूले, होइन? त्यो गर्ने उनीहरूले मौका पायो। उनीहरूको खेती, उनीहरूको बिजनेस त्यो थियो, होइन? त्यो आफ्नो आफ्नो बिजनेसबाट चाहिँ कैनले के गरेर ल्यायो? खेतीपातीबाट ल्यायो भनेदेखिलाई हाबिलले आफ्नो जनावर, आफ्नो भेडा बाख्राबाट उत्तम भागहरू, उत्तम बोसहरू ल्यायो भन्छ नि, होइन? त्यो लिएर चाहिँ परमप्रभु परमेश्वरलाई चढाउनु भयो अरे। अनि त्यो चढाउने बित्तिकै चाहिँ कैनको चाहिँ बेसी लामो जाँदिनँ म, कैनको चाहिँ परमप्रभुले के भन्नुभयो? सरी ल, म I'm so sorry, तपाईँको त्यो भेटी दशांशहरू के के छ तिमीले लिएको, मेरो मलाई दिन्छु भनेर लिएको सबै कुरा चाहिँ म तिम्रो चाहिँ म के गर्दिनँ, एक्सेप्ट गर्दिनँ, म स्वीकार्दिनँ, सरी ल भनिदियो। तर हाबिल ल्याउने बित्तिकै हाबिलको चाहिँ के भनिदियो? ओके गुड, तिम्रो चाहिँ म एक्सेप्ट गर्छु भनेर हाबिलको चाहिँ सट्ट एक्सेप्ट गरिहाल्नुभयो परमेश्वरले। अनि कैनको चाहिँ परमेश्वरले एक्सेप्ट नगर्ने बित्तिकै प्राणको क्षेत्रमा यति साह्रो डरलाग्दो चोट लागेको छ प्रिय, याद गर्नुहोस् है, यति साह्रो डरलाग्दो चोट लाग्यो प्राणको क्षेत्रमा, यति साह्रो ऊ पीडित भयो प्राणको क्षेत्रमा, भावनामा यति साह्रो गहिरो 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 भयो। दिनदिनै उसले सोच्यो सोच्यो सोच्यो, सोच्दा सोच्दा डिप्रेसनमा आयो त्यो कैन भन्ने व्यक्ति। सबै कुरो बाइबलमा लेखेको छैन। डिप्रेसनमा आयो। डिप्रेसनमा आएपछि डिप्रेसनको एउटा विचारले यसरी भन्नु लाग्यो, तेरो भाइलाई तैँले ठहरे पार मार्ने। हेर्नुहोस् त, पाप यति साह्रो त्यो चोटले चाहिँ जहिले पनि हेर्नुहोस् है, चोटलाई तपाईँले मैले नि ठाउँ दिइरह्यो भने नि, अर्को खण्डमा यसरी पनि लेखेको छ, जसले पापलाई अथवा के भन्छ पापलाई गर्भधारण गर्यो भने त्यसले मृत्यु ल्याउँछ भनेको छ नि, होइन? हेर्नुहोस् है, रोमीको पुस्तकमा अर्को खण्डमा होइन, म त्यता जाँदिनँ अहिले। हेर्नुहोस् है, यहाँनिर पनि नि कैनले चाहिँ हाबिललाई चाहिँ मार्ने षड्यन्त्र गरेको छ। अब हो, मार्ने षड्यन्त्र गरेको, किन भन्दाखेरि उसको प्राणको क्षेत्रमा साह्रै दुखेको छ यो मान्छेलाई, प्राणको क्षेत्रमा साह्रै चोट लागेको छ यो मान्छेलाई, सहन नसक्ने भएको छ। किनभनेदेखिलाई परमप्रभु परमेश्वरले मलाई छुट्यायो। गल्ती चाहिँ परमेश्वरको थिएन नि त त्यहाँ, होइन? गल्ती चाहिँ कसको थियो? गल्ती चाहिँ कैनको थियो। किनभनेदेखिलाई कैनले चाहिँ ठिक तरिकाले परमेश्वरलाई ठिक मोटिभले, ठिक विचारले चाहिँ कहिले चढाउनु लिएको परमेश्वरलाई थिँदै थिएन। तर परमप्रभुको अगाडि चाहिँ नि हाबिलले चाहिँ उत्तम कुरा लिएर आएको थियो भनेर भन्छ। अनि भाइलाई के गर्यो भनेदेखि, हाबिललाई के गर्यो भनेदेखिलाई खेतमा बोलायो अरे। अन्त कैनले हाबिललाई के गरेको छ? मारेको छ। मैले यो तपाईँहरूलाई किन भने, किन यो आजको कन्टेक्स्ट मैले यहाँ किन राखेको भनेदेखिलाई नि, तपाईँको प्राणको क्षेत्रमा थुप्रै कुराले तपाईँ मेरो जीवनमा रणनीतिहरू रचिराखेको होला, होइन? तपाईँ र मेरो प्राणको क्षेत्रमा थुप्रै कुरा हलचल भइराखेको होला। धेरैजनालाई धेरैचोटि त्यसलाई त के के भएको भए पनि हुन्थ्यो भनेर भन्नेसम्म हामी पुगेको होला हौ। त्यो क्षेत्रमा तपाईँ हामी पुगेको छौँ भनेदेखिलाई आजको दिनमा यो सबै कुरालाई हामी के गर्नेवाला छौँ? ब्रेक गर्नेवाला छौँ। हालेलुया। एउटा अर्को खण्ड पाठ गर्दै यहाँ गन्ती
13:2 यसरी लेख्छ, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीलाई दिनेछु, आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा।
तपाईँलाई यो घटना पनि थाहा छ है, याद गर्नुहोस् है। अब मोसाले चाहिँ कनान देश कब्जा गर्नुको लागि 12 जना एउटा एउटा कुलको लागि मान्छेहरू के गरेको छ? रेडी गरेको छ है। एउटा एउटा कुलको 12 कुलको एउटा एउटा व्यक्तिलाई के गरेको छ? रेडी गरेको छ। तपाईँले पछि पढ्नुहोस् यो 12, 13 र 14 खण्डलाई अध्यायलाई तपाईँले पढ्नुहोस् ल। अनि रेडी गरेको छ। अनि 12 जना जासुस चाहिँ कहाँ पठाएको छ? कनानमा पठाएको छ। अनि कनानमा पठाउँदै गर्दाखेरि चाहिँ यो 12 कुलको 12 जना व्यक्तिले पठाउँदै गर्दाखेरि चाहिँ 10 जनाले चाहिँ देखेको छ त्यहाँनिर कनानमा गयो नि त। अब मैले चाहिँ एकदम छोटो गरेको टाइम नभएर कनानमा गएर यस्तो जासुस हो नि त मोसाले पठाएको, यस्तो गरेर हेरेको कि है, बोर्डर लगाएको माथि अब के कस्तो थियो त्यो सबै कुरा यहाँ लेखेको छैन। म आज कन्टेक्स्ट यसरी भनिदिउँ, त्यो बोर्डरको माथि चढेर चाहिँ सट्टै बिस्तारै लुकेर छेँडबाट हेरेको अरे कि यो 10 जना चाहिँ यस्तो व्यक्तिहरू देखेछ, हेर्नु त, यस्तो व्यक्तिहरू देखेछ। यो व्यक्तिहरू चाहिँ बाइबलमा यसो पनि भनेको छ, अब बुइ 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 परमेश्वर पनि हाम्रो परमेश्वर कस्तो कस्तो फेक परमेश्वर हो क्या हो? हामीलाई मार्नु पठाएको यहाँ, मार्नु पठाएको मान्छे हेर्न त्यहाँ मान्छे, मैले त देखाउने कोसिस गरेको छु पिक्चरमा, मान्छे हेर्न त्यहाँ मान्छे। बाइबलले के भन्छ? फटेङ्ग्राहरू जस्तो हो हामी त। ए थुक्क त्यो कमिला यता आइज भन्यो होला कतिजनाले त, ए त्यो कमिला नाम छ है, त्यहाँ नाम छ, त्यहाँ 13 अध्यायमा चाहिँ पुरा नाम लिस्ट दिएको छ ल, तपाईँले नाम पढ्नुहोस् पछि गएर है। न पढेको भए मैले त यति साह्रो बोलिराख्ने पनि पर्ने थिएन नि त, पढेको भए चाहिँ होइन, नपढेको कारणले गर्दा तपाईँहरूले म दुःख पाइरहेको छु। त्यहाँ लिस्ट छ होइन, त्यो लिस्टलाई चाहिँ म अहिले थाती राखेर यसो भन्छु, ए कमिला यता आइज, फटेङ्ग्रा यता आइज, भ्यागुते तँ यता हेर त त्यसलाई, त्यो मोसाजीलाई भनिदिउँ तेरो परमेश्वर त आफै लड्छ कि के गर्छस्, हामी त सक्दैनौँ, किनभनेदेखि त्यो त यति साह्रो डरलाग्दो डरलाग्दो व्यक्तिहरू हामी देख्यौँ कि यो लडाइँ चाहिँ हामी जित्दैनौँ, मर्नु छैन हामीले। किनभने यसो उनीहरूलाई हेरेर हामीले हेरेको त यो फटेङ्ग्रा, भ्यागुता, छेपारो, कमिलाहरू पो थियो। नाम चाहिँ उनीहरूको त्यहाँ त्यस्तो छैन, नाम चाहिँ शक्तिशाली छ। यो व्यक्तिले हेर्दाखेरि चाहिँ नि, अनि एउटा खण्ड पढिहाल्नु ल, म छिटो छिटो गइरहेको छु है, यो खण्ड पढिहाल्नु त।
गन्ती 14:6 पदले छ, देशको भेद लिन गएका मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्नो लुगा च्याते। 7 भन्छ, र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ।
हालेलुया। हेर्नुहोस् है, अब यो व्यक्तिहरूले चाहिँ यस्तो एकैचोटि गएको हो नि त, 12 जना हो नि त जम्मा गएको होइन, 10 जनाले चाहिँ अघि कुरा मैले दोहोऱ्याउँदिनँ अब, तर दुईजना यहोशू र कालेबले चाहिँ यस्तो यस्तो कुराले देखेको छ। यसो हेऱ्यो अरे बगैँचाहरू यति सुन्दर कुराहरू देख्यो अरे कि उनीहरूले। मान्छेहरू त यो अब ठ्याक त्यसको विपरीत बोलिदिउँ म, मान्छेहरू यसो हेरेको अरे कि फटेङ्ग्राहरू जस्तो, छेपाहरू जस्तो, खानु नपाएको उइपाना उइपाहरू व्यक्तिहरू यसो डुल्दै रहेछ अरे होइन। म देश चाहिँ कुन चाहिँ देश हो, देशको नाम के हो भन्नुहोस् त?
मह र उल्टो भएको हो त, कुरो त एउटै हो नि त, कुरो त एउटै नि हो होइन र? दुध र मह बग्ने देश हो नि त होइन, दुध र मह उल्टो मात्रै भएको हो, तर कुरो एउटै हो। हेर्नुहोस् है, देशको नाम त के छ? दुध र मह बग्ने देश छ। तर उनीहरूले यो व्यक्तिले चाहिँ हेर्दाखेरि यसरी हेरेको छ, आमामामा दुध र मह बग्ने देशमा यो झिँगा फटेङ्ग्राहरू के भएको, खान नपाएको जस्तो, थुई यहाँ सिकुटे न सिकुटे हल्लिँदै हिँडेको छ, लुते न लुते लुते खैरे। खान नपाएकोले तपाईँले के के भन्नुहुन्छ? नाम दिनु सुरु गर्नुहोस् त, अहिले हो मौका। खान नपाएकोले तपाईँले के के भन्नुहुन्छ भन्नुहोस् त? सुकेको हड्डी भन्नुहुन्छ होला होइन, गेडी खुस्किएको मान्छे मर्नु नसकेको भन्नुहुन्छ होला तपाईँले होइन? अहिले भन्नुहोस् तपाईँले, मौका यही हो, मौका यही हो, भनिहाल्नुहोस्। गेडी खुस्किएको मान्छे खानु नपाएको, यसलाई त मरिगएको पो हुन्थ्यो, यो यस्तो जिन्दगी लिएर यस्तो सुकेको हड्डी यति कङ्गाल लिएर त के हिँड्नु भनेर चाहिँ नि यहोशू र कालेबले देखेको छ। त्यही ठाउँबाट त्यही व्यक्ति सँगै आएका व्यक्तिले नि अलग अलग कुरा देख्यो। किन भन्नुहोस् त? 10 जना चाहिँ यो कन्टेक्समा यसरी भन्थ्यो, यो 10 जनाले चाहिँ नि शरीरलाई डल्लै शरीरलाई लिएर गएको थियो र 2 जना चाहिँ स्पिरिचुअल कुरा लिएर गएको थियो, परमेश्वरको आत्मालाई, परमेश्वरको पवित्र आत्माले लिएर गएको थियो। अनि पवित्र आत्माले परमेश्वरको शक्तिमा यसरी हेरेको त नि दुध र मह बगेको साँच्चै हो, शक्तिशाली देश साँच्चै हो, हरियो र हरियाली शान्ति देश साँच्चै हो, मान्छेहरू चाहिँ खान नपाएको रहेछ। यसलाई त हामीले एकैचोटि के गर्न सक्छौँ? ढुट्टो बनाउन सक्छौँ। एकै छाक, एक छाक हामी बनाउँछौँ। हालेलुया। आत्मा, तपाईँहरू आत्मा, हामी प्रार्थनामा रेडी हुँदैछौँ। यो पढिहाल्नुहोस् भाइ, ज्ञान भाइ, छिट्टो छिटो
यहोशू 6:6 भन्छ, यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ र 7जना पुजारी,
भने करारको सन्दुक उठाओ। एकछिन हामी सबैले भनौँ, कति कहाँ पुगेछ हामी ज्ञान भाइ?
7जना पुजारी
ल 7 जना पूजा हामी सबैले भनौँ। ल बिस्तारै पढिदिनुहोस्। ओके, 1 2 3। ज्ञान भाइको पछि भन्छ हामी।
र 7जना पुजारी
र 7 जना पुजारी चर्को स्वरले
भेडाका सिंहका
भेडाका सिंहका
7वटा तुरही भिरेर
7वटा तुरही भिरेर
परमप्रभुको सन्दुकको अगाडि हिँड्नु।
परमप्रभु परमेश्वर हिँड्नु।
जब पुजारीहरूले तुरही फुके
जब पुजारीहरूले तुरही फुके
तब मानिसहरू कराए
तब मानिसहरू कराए
र तुरहीको आवाज सुनिने बित्तिकै
र तुरहीको आवाज सुन्ने बित्तिकै
जब तिनीहरू ठुलो स्वरले कराए
जब तिनीहरूले ठुलो स्वरले कराए
त्यो पर्खाल फेदैसम्म गर्लमै ढल्यो।
त्यो पर्खाल फेदैसम्म गर्लमै ढल्यो। छ।
अनि हरेक मानिसले
अनि हरेक मानिसले
आफ्नो सिधै अघि बढ्यो
अब सिधै अघि बढ्यो
र तिनीहरू सबै सहरमा पसे
र तिनीहरू सबै सहरमा पसे
र त्यो कब्जा गरे।
र कब्जा गरे। हालेलुया। एउटा चित्र देखाइहाल्छु, त्यसपछि हामी प्रार्थना गरौँ। ल, अलि भर्खरै पढेको हामीले खण्ड चाहिँ यहाँनिर छ। यहाँ चित्रमा तपाईँले देखाउन खोजेको छ। किन भन्देखिलाई चाहिँ नि अब त्यो पर्खाल ढल्नेवाला छ। हालेलुया। तपाईँ भित्र भएको पर्खाल ढल्ने समय आयो। आमेन। तपाईँ र म भित्र भएको पर्खाल, के के को पर्खाल, पापको विभिन्न पर्खालहरू होइन, दोस्याउने पर्खालहरू, के के पर्खाल थाहा छैन, यो सबै पर्खाल तोड्ने र भत्काउने समय आइपुग्यो। हालेलुया। किन भनेदेखिलाई जित चाहिँ कालेब र योशूले भनिसकेको छ। के भनिसक्यो? के भनिसक्यो? के भनिसक्यो? जित हाम्रो छ। यहाँको सबै मान्छेहरू चाहिँ फटेङ्ग्राहरू, यहाँको सबै मान्छेहरू चाहिँ के छ? मर्नेवाला छ। अहिले एकैछिन एकै छाक हुनेवाला छ, किनभने परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। यो टाइपले चाहिँ उनीहरू के भएको थियो? तयारी भएको थियो। हालेलुया। अब याद गर्नुहोस् है, यो मान्छेहरू यहाँनिर तुरै पुगेर के सात तुरै भनेको छ नि, यहाँनिर अलिक गम्भीर कुरा छ, म तर सबै कुरा भन्न सक्दिनँ। यहाँनिर यो तुरै बोक्ने व्यक्तिहरू चाहिँ पुजारी थिए भन्छ, बुझ्नुहुन्छ? अहिलेको कन्डिसन भन्ने हो भने अगुवा, पास्टर्सहरू अनि अगमवक्ताहरू, प्रेरितहरू थिए। हालेलुया। अब अहिलेको यो कन्डिसन को हो त भन्दाखेरि तपाईँहरू, हामी भन्नुहोस् त, हामी हौँ तुरै बोक्ने, उद्धार, छुटकारा ल्याउने, कनानलाई कब्जा गर्ने हामी हौँ। जाउँ, उठाउँ। हालेलुया। हामीले यो पर्खाललाई हामी अहिले यतिखेरै ध्वस्त पार्नेछौँ।
हामी उठौँ, हामी उठौँ, सबैजना उठौँ, प्रार्थना गरौँ। र कोयर टिमलाई म एकछिन यहाँनिर अगाडि बोलाउँछु। कोयर टिमले भजनहरू गाउँदै गर्दाखेरि हामी आफूले आफूलाई हामी तयार पारौँ। छोटो, हामी धेरै होइन, 15 मिनट जति, हामी 10 मिनट जति कति हुन्छ, हामी प्रार्थनामा हामी एकैछिन जाउँ। र तपाईँहरूले भन्न सुरु गर्नु, हामी प्रार्थना गरौँ। सबैजना हामी एकदमै हाम्रो आँखाहरू बन्द गरौँ र हामी एकछिन प्रार्थना गर्न सुरु गरौँ। र उहाँले तुरहीलाई बजाउनुहुन्छ।